बित्तिकै सबै जनताको पहुँच नगरपालिकासम्म नहुन सक्छ। सबै जनताले आफ्ना समस्या, आफ्ना गुनासाहरू नगरपालिकामा शाखा प्रमुखहरूको अगाडि, नगरपालिकाको प्रमुख उपप्रमुखहरूको अगाडि या आफ्ना नेतृत्वहरूको अगाडि कुरा राख्न सक्दैन र ती कुराहरू जनताको बीचमा रहेका समस्याहरू हामी कहाँ नआइसकेपछि त्यसलाई समाधान गर्न पनि सकिँदैन भन्ने हिसाबले जनताकै बीचमा जाने, जनताले नगरपालिकाले के के कामहरू गरिरहेको छ, कस्ता खालका कामहरू जनताले चाहेको छ, सोचिराखेको छ, जनताले कस्ता खालका क्रियाकलापहरू अथवा जनताले कस्ता खालका कामहरू गरिदियो भने हामीलाई चाहिँ हुन्थ्यो भन्ने जस्तो लागेको छ भन्ने मुख्य उद्देश्यको साथ जनताकै बीचमा रहेर जनताकै समस्या जनताकै मुखबाट सुन्ने र पछि चाहिँ नगरपालिकाले कार्यान्वयनमा लाने, त्यसको कार्यविधि बनाउने, ऐन बनाउने, त्यो विभिन्न खालका कुराहरू छँदैछ। त्यो हिसाबले हामी जनताकै बीचमा आएर जनताबाटै चाहिँ समस्या सुन्ने र जनताबाटै चाहिँ अब राम्रा नराम्रा दुवै पक्षको भावनाहरू, जिज्ञासाहरू, समस्याहरू बुझ्ने भन्ने उद्देश्यले जनताको बीचमा आएको हो। त्यसकारण विगतमा पनि थुप्रै जनप्रतिनिधिहरू आए, तर जनताको बीचमा आएर आफू प्रष्ट हुन सके कि सकेन भन्ने कुरो तपाईँहरूको बीचमा छर्लङ्गै छ। हिजो गरेका गल्ती कमजोरीहरू, हिजो गर्दै गरेका कामहरूप्रति आफू सन्तुष्ट छ कि छैन, आफू सन्तुष्ट भए जनता सन्तुष्ट छ कि छैन भन्ने उद्देश्यले अहिले हामीले हामीसँग भएको स्रोत साधन, हामीसँग भएको बजेट जे जस्तो छ त्यसलाई सही सदुपयोग भएको छ कि छैन, अर्थात् हामीले गर्दै जाँदाखेरि के के कामलाई चाहिँ पहिलो प्राथमिकता दिनुपर्ने हो भन्ने हिसाबले हामीले योजनाबद्ध तरिकाबाट अगाडि बढेका छौँ। त्यसैको फलस्वरूप अहिले हामीले 2 वर्ष कार्यकाल पुरा गऱ्यौँ। 2 वर्ष कार्यकालमा के के गऱ्यौँ भन्ने खालको कुराहरू यहाँहरूको बिचमा पनि सविस्तार आउने नै छ। तथापि अहिले हामीले जनताको समस्या समाधान गर्नको निमित्त 3 तहको सरकारहरू निर्माण भएको छ। तपाईँ हामी सबैलाई थाहा छ, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार र विभिन्न अन्य गैर सरकारी संस्थाहरू, विभिन्न निकायहरू छन्। तर हाम्रो सङ्घीय सरकार र प्रदेश सरकारको बजेट तपाईँ हामी सबैलाई थाहा छ। गत वर्ष प्रदेश सरकारको बजेट 120वटा योजनाहरूमा यो नगरपालिकाले प्रदेश सरकारको बजेट कार्यान्वयन गर्यो भने यसपालि अब कति गर्ने भन्ने खालको कुरा त लिस्टहरू आउँदैछ। यो 1-2 गते मात्रै त्यो योजनाहरूको बारेमा थाहा हुन्छ। तर त्यो थुप्रै योजनाहरू पनि यो 11 नम्बर वडामा कार्यान्वयन भएको कुरा पनि यहाँहरू सबैको बिचमा छर्लङ्गै छ। तथापि दुधौली नगरपालिकामा हाम्रो स्थानीय सरकारको स्रोत साधन अथवा बजेटको अवस्था के छ त भन्ने विषयमा थोरै जानकारी पाइसकेपछि अनि मात्रै अरू कुराहरू हामी गऱ्यौँ भनेदेखि सान्दर्भिक होला। जम्मा हामीले 1 अर्ब 9 करोडको बजेट बनायौँ अघिल्लो वर्ष, 1 अर्ब 9 करोड, जसमध्ये 1 अरब पैसा भनेको माथिबाट निकासा भएर आउने प्रदेश र सङ्घले दिने 1 अरब, 9 करोड भनेको आन्तरिक स्रोत र राजस्व बाँडफाँडबाट आउने पैसा 9 करोड बढेर हामीले 1 अर्ब 9 करोडको बजेट बनायौँ, जसमा 1 अर्ब 9 करोडमा 30 करोड बराबरको पैसा सामाजिक सुरक्षा भत्तापट्टि जान्छ। वृद्ध बा आमाहरूले खाने भत्तामा 30 करोड जान्छ। अब 1 अर्ब 9 करोडमा 1 अरबको कुरा गरौँ यता, 1 अरबमा 30 करोड भत्तामा गइसकेपछि, सामाजिक सुरक्षा भत्तामा गएपछि बाँकी 70 करोड हो। 70 करोडमा 38.5 करोड शिक्षामा जान्छ, तलब भत्ता मात्रै हिसाब जोड्नुहोस्। अनि त्यसपछि कति बाँकी बस्यो? 31.5 करोड। 31.5 करोडमा 16 करोड नगरपालिकाको कर्मचारी, जति अहिले नगरपालिकाको कर्मचारीहरू हुनुहुन्छ वडासम्मको त्यो कर्मचारी सबै र जनप्रतिनिधिहरूको सेवा सुविधा गर्दा 16 करोड बाँकी बस्यो 15.5 करोड।
बाफ्रे,
15.5 करोडमा 7 करोड 72 लाख रुपियाँ वडा सिलिङ हामीले गत वर्ष पठायौँ। बाँकी बस्यो अब 7 करोड,
50% राख्दो रहेछ त।
6 करोड, बाँकी 6 करोड। हेर्नुहोस् है, अब 15.5 करोडमा 7 करोड 72 लाखको सिलिङ दिएपछि कति भयो? 7 करोड 7 करोड
समथिङ लाख।
7 करोड 78 लाख यस्तै कति भयो त हिसाब गर्नु होला, मैले लाखमा गइनँ।
28 लाख।
ल 7.5 करोड, 7.5 करोडमा समपूरक भन्छ। प्रदेश र सङ्घले जति बजेट दिन्छ त्यति नै हामीले थप्नुपर्ने। गत वर्ष 6 करोड आयो, हामीले 6 करोड थप्यौँ। जस्तो उदाहरणको लागि तपाईँहरू देखिरहनु भएको छ, पारिपट्टि पतेनी कर्सातिरको बाँध, त्यसपछि सिरथोलीतिरको बाँध, भताइतिरको बाँध, जहाँ जहाँ हामीले यो नगरपालिकाको कार्यपालिकाले सिफारिस गरेका योजनाहरू हुन्छ, त्यो योजनाहरूमा माथिबाटै बजेट छुट्याएर आउँछ। 2 करोड आयो भने हामीले 2 करोड थप्ने, उताबाट 3 करोड आयो भने हामीले 3 करोड थप्ने, उताबाट 6 करोड आयो भने हामीले 6 करोड थप्ने। प्रदेश र सङ्घको दुई खालको क्याटेगोरीको पैसा हुन्छ समपूरक।
हेलो हेलो,
त्यसरी गरेर बाँकी 6 करोड पैसा हुन्छ। 6 करोड पैसामा अब हामीले थुप्रै साझेदारी संस्थाहरूसँग कार्यक्रम गर्नु पर्यो। हेपरसँग गरेका छौँ, अब फन्ड बोर्डसँग गरेका छौँ, उता नेवासँग गरेका छौँ। यो धेरै सङ्घ संस्थाहरूसँग पनि हामीले साझेदारी गरेर कार्यक्रम अगाडि बढाउनु पर्ने हुन्छ। र धेरै योजनाहरू हामीले अब विभिन्न शाखा अघि नै देखिहाल्नुभयो, कृषि शाखा,
पैसा कति सबै तलब भत्ता र उसमै सकिँदो रहेछ।
सेवा सुविधामै जाँदो रहेछ।
पशु शाखा, होइन, स्वास्थ्य शाखा, वातावरण शाखा, बालबालिका शाखा, महिला शाखा, यी सबै शाखाहरूलाई व्यवस्थापन गरेर जाँदाखेरि
अब यी कर्बको बजेट 7.5 करोडमा झर्दो रहेछ नि, घन्टा विकास हुन्छ मुला के भयो?
अनि 50 लाख पैसा वडालाई पठाइदिन्छ, लडाइँ गरेर यहाँ लापा खेल्दाको हैरान।
माथिबाट आउने 1 अरब पैसा र हाम्रो आन्तरिक स्रोतबाट उठाएको 9 करोड पैसाबाट टोटल नगरपालिकाले अब हामीले लास्टमा सबै शाखालाई छुट्याउँदै गर्दाखेरि
अनि त्यही इनार खन्ने ठिकै रहेछ। त्यो पछि इनारभन्दा अरू उसको त वार्डको त उपाय नै रहेन रहेछ।
त्यही यिनीहरू हुन्छ।
बाँकी विकासमा जाने बजेट
त्यही भयो
घर
भनेको 3 करोड पैसा हुँदो
के घर घरै
त्यो नपुग्ने रहेछ हौ।
रहेछ। त्यो 3 करोड पैसा भनेको अब
5 वर्षमा सबैलाई पुगे त हुन्थ्यो, नपुग्दो रहेछ।
के भयो के
नगरपालिकाको अब बैठकबाट पारित हुने अब सानातिना इनारका अब होइन, सानातिना कलभर्टहरूका कुराहरू, सिँचाइका कुराहरू, यी होम पाइप खरिद, पाइपहरू खरिद गर्ने कुराहरू हुन्छ। यी सबै आन्तरिक स्रोतबाट नै अब हामीले सञ्चालन गर्नुपर्ने हुन्छ। आन्तरिक स्रोत भन्ने बित्तिकै ढुङ्गा गिटी बालुवा जग्गा जमिनबाट जुन करहरू तिर्छ त्यो करको पैसा भयो, व्यापार व्यवसायबाट उठेका पैसाहरू भयो। त्यसले गर्दाखेरि 9 करोड रुपियाँ तपाईँको आन्तरिक स्रोतमा राखेर हामीले यो विकासका कुराहरू गर्छौँ, काम गर्छौँ, तर नगरपालिकाले समयमा भुक्तानी दिन सक्दैन। त्यो राजस्व नउठेको कारणले, हामीसँग स्रोत सङ्कलन नभएको कारणले पनि धेरै कुराहरू हामी गरिरहन सक्दैनौँ। त्यसकारण हामीले माथिबाट आउने पैसा
एउटा चुनढुङ्गा त हाम्रै होइन, त्यो अहिले जुन चाहिँ मेन चुनढुङ्गा खाने त हाम्रै उयो दुधौलीकै
सही ठाउँमा खोपथोप
हो त,
होइन, त्यो
ठाउँमा गइहाल्छ,
हो त,
त्यसबाट त टन्नै आउँछ होला त।
तर नगरपालिकाको आन्तरिक स्रोतबाट उठेको पैसाहरू नै हामीले
टन्नै आउँछ। यस्तो हुन्छ, 50% उहीँ राख्छ क्या,
ए स्थानीयले नै?
यो बाटो साटो ग्राभल गर्ने, यता
त्यही वडामै राख्छ।
ए
सानातिना इनारहरू, यो
अहिले पनि तपाईँको त्यहाँनिर
भने
कलभर्टहरू बनाउने
चाहिँ
त्यो मलाई 14को होइन, त्यो 14 त धनीको रहेछ
त्यस्ता खालका
त्यहाँको
त्यसो भए।
योजनाहरूमा खर्च हुने भएको हुनाले त्यो हामीसँग सङ्कलन भयो भनेदेखि खर्च हुने हो, सङ्कलन भएन भनेदेखि खर्च नहुने हो।
बजेट सिलिङ अहिले पनि तपाईँको पोहोर पनि 1 करोड 12 लाख थियो, यसपालि पनि 1 करोड 15 16 17 लाख जति हुन्छ।
त्यसले गर्दाखेरि यो वर्षमा चाहिँ अहिले हामीले
तिनीहरूको
ए हे
10 करोडको बराबरीमा हामी माइनस छौँ। यसपालि बजेट 10 करोड बराबर हामीलाई अहिले माथिबाट आउने पैसा
त्यो भैरव पुलामीहरूले उहीँ राख्छन् त्यसको आएर पैसा चुन्ना दिन्छ यिनीहरूले, तर उहीँ बजेट बनाउँछन् क्या, आधी चाहिँ आधी मात्रै नभए
माथिबाट 15 करोड 71 लाख रुपियाँ आउनुपर्ने समपूरक अनुदान, त्यो पैसा चाहिँ अहिले चाहिँ समानीकरण अनुदान आउनुपर्ने ठाउँमा 74% मात्रै आयो, अरू 26% पैसा चाहिँ घटेर आयो। भनेको मतलब 15 करोड 71 लाख रुपियाँ आउनुपर्ने निकासामा 11 करोड 65 लाख रुपियाँ मात्रै निकासा भएर आयो। त्यसले गर्दाखेरि ती पनि हामी 4 करोड माइनस गयौँ र आन्तरिक स्रोतबाट 9 करोड रुपियाँ उठ्नुपर्ने ठाउँमा अहिलेसम्म 2.5-3 करोड मात्रै उठेको छ। 5-6 करोड रुपियाँ चाहिँ त्यहाँ माइनस गरेर जम्मा हाम्रो अहिले ठ्याक्कै 10 करोडको हाराहारीमा हामी माइनसमा छौँ। र यो बजेटलाई अर्को वर्ष फेरि भुक्तानी दिँदाखेरि त्यो हाम्रो चाहिँ दायित्व हुन आउँछ। हामी बक्यौदाको रूपमा हामीले अर्को वर्ष त्यो बजेट भुक्तानी गर्नुपर्ने हुन्छ।
तिर्दै
त्यसले गर्दाखेरि हामी कहाँ आन्तरिक स्रोत एकदमै कम भएको हुनाले
सरकारै त उधारो चल्नु बेला भएछ यत्र आने मुला हाम्रो के हान्ने आठ।
हामीले जुन हिसाबले विकासको मोडलमा यो नगरपालिकालाई हिँडाउन खोजिराखेका छौँ
पोहोरको 14 लाख दिए जस्तै त हो नि फिर्ता पछि।
चाल काम सकेर लु हामीले सक्यो, अब चाहिँ देऊ भनेर।
त्यो मोडलमा चाहिँ जान सकिराखेको छैन। त्यसको निमित्त अहिले हामी निरन्तर स्रोतको अनुमानित गरेर कुन कुन क्षेत्रबाट कति स्रोतहरूको आकलन गर्ने र त्यसको चाहिँ दायरा कसरी अगाडि बढाउने भन्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ। त्यो हिसाबले जति पनि हामीले आशा गरेका छौँ कि नगरपालिकाले यो बाटो ग्राभल गरिदियोस्, यो पिच गरिदियोस्, यहाँ कलभर्ट बनाइदियोस्, पुल बनाइदियोस्, खानेपानी बनाइदियोस्, कमला नदी नियन्त्रण गरिदिनुहोस्, ताउ नदी यावत कुराहरू त्यो हामीसँग स्रोत साधनको अभाव भएको कारणले सबै नगरपालिकाबाट सम्भव नभएको हुनाले तपाईँ हाम्रै बिचबाट निर्वाचित भएका अन्य जनप्रतिनिधिहरू हुनुहुन्छ, प्रदेश सभामा हुनुहुन्छ, सङ्घीय सभामा हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले यस्ता खालका प्रश्नहरू राख्नु पर्यो कि वास्तवमा तपाईँहरूको पहल प्रयत्नबाट हुने कुराहरू, ठुल्ठुलो विकासका कुराहरू, जस्तै कमला नदीको कुराहरू अघि नै पटक पटक आइसक्यो। यो वर्ष, यो अहिले चालु आर्थिक वर्ष 80-81 मा कमला आयोजनाले 1 रुपियाँ पैसा हालेको छैन। हामीले सिफारिस गरेका छौँ। जम्मा हामीले सबै ठाउँमा राजावासदेखि मैनीको बिचमा बाँकी रहेकोलाई त्यसलाई फुलफिल गर्ने र यो टाढीपट्टि फुलफिल गर्ने, पारीपट्टि पनि अब अलिकति बाँकी छ त्यसलाई जोड्ने, त्यसपछि गएर तपाईँको भटाई त्यो जगारीको पुलदेखि तल जोड्ने, माथितिर पनि जोड्ने, त्यसपछि उतातिर अब भलुवाई र खुट्टे पानीतिर भनेर लगभग 10-11 ठाउँमा हामीले सिफारिस गरेर 1 अरबभन्दा बढीको लागत इस्टिमेट बनाएर सिँचाइ मन्त्रालय मार्फत अर्थ मन्त्रालयमा पुर्यायौँ।
म टाढी किन?
तर अर्थ मन्त्रालयले त्यो सिँचाइ मन्त्रालयबाटै चाहिँ छाटकाट गरेर आउनु पर्यो भन्ने खालको निर्देशन भएपछि सिँचाइ मन्त्रालयले 1 अरब बजेटलाई हामीले छाटकाट गरेर 44 करोडको इस्टिमेट सहित हामीले पेश गर्दाखेरि अहिलेसम्म 44 रुपियाँको पनि स्वीकृति भएन।
होइन, किन त जान्ला? के अरे देवी? होइन होइन, यहाँ आएको छु।
अर्थ मन्त्रालयले 1 रुपियाँ छैन, स्वीकृति दिन मानेन। यो वर्ष, यो चालु आर्थिक वर्षमा एउटा 1 मिटरको पनि कतै पनि काम भएको छैन। त्यही कुरा यहाँहरूलाई जानकारी गराए। त्यो नगरपालिकाको बहसभन्दा, नगरपालिकाको अवकाशभन्दा माथिको कुरा हो।
के पनि छुट्यो कोही
त्यसकारण त्यो मानेमा बुझिदिनु पर्यो। र हामीले यो जति पनि योजनाहरू माथिबाट माग्ने कुराहरू छ, समपूरकका कुराहरू भयो, ठाउँ ठेगाना किटान गर्नेका कुराहरू भयो, यो हामीले कार्यपालिकाबाटै बसेर कार्यपालिकाको निर्णय अनुसारै हामी
कोही छ रामबाला गएको जाँदै अहिले आज छेक्नु पऱ्यो यार।
के त गयो रे त नि झाँट रोकेर यहाँ ल्याउनु पाए त आज त सुनमा सुगन्धै हुन्थ्यो त है।
सबै भूगोललाई हेरेर कुन कुन ठाउँमा अहिले यसपालि तत्काल रोकथाम नगरे पूर्ण क्षति हुनसक्छ, अर्थात् त्यहाँ चाहिँ नि अब त्यो एरिया
अध्यक्षलाई फोन गरेर लाउनु पर्थ्यो।
आएको छैन, रामबाला आएको छैन,
जोखिम छ, त्यहाँ चाहिँ तत्काल नियन्त्रण गर्नु पर्यो भन्ने खालको कुराहरू नगरपालिकाको
होला साल आउँछ त्यो चोर।
आएन ऊ तिमीहरू उभिने
जनप्रतिनिधिहरूको ठम्याइमा आएपछि हामीले ठाउँसहित किटान गरेर सिफारिस गर्छौँ र त्यही अनुसारको लागत इस्टिमेट अनुसार प्राविधिकहरूसँग
यहाँ जाली भएको ठाउँमा आयो।
हाम्रो के भुक्तानीको प्रोसेस सुरु भएको छैन सञ्जीव?
हाम्रो कमला आयोजना, सिँचाइ आयोजनाहरूसँग चाहिँ नि हाम्रो यो कुराहरू
त्यो भुक्तानीको प्रोसेस
सुरु नै गरेको छैन, कसरी सुरु नै गरेको छैन।
अगाडि बढाउँछौँ र त्यही अनुसार अगाडि बढ्छ। त्यसकारण अहिले हामीले जति पनि यो अहिले कमला नदी नियन्त्रणको कामहरू भइराखेको छ, यो चाहिँ अघिल्लो वर्षको हामीले जुन जुन
नरायण काका गर्नुपर्ने, काका नि मैले गर्ला भनेर बस्यो होला। काकाले गर्दैन, दाजुले नै छोड्नु।
मेसिन पनि माथि गएको छ होइन सञ्जीव?
ठाउँमा किटान गरेर पठायौँ, पहिला अब माथिबाटै भन्छन् हामीलाई कि सबभन्दा पहिला प्राथमिकता गाउँ बस्तीलाई दिनु पर्यो।
त्यो राजन दाललाई ल्याउने हो भने त नि त्यो पछि पानी सानी तिम्रो कन्टिन्यू पऱ्यो भने त्यो हाइट हाम्रो बढी छ होइन, त्यो बगेर नि बाटो खराब देखिन्छ क्या, त्यो
गाउँ बस्ती डुबान हुने, गाउँ बस्ती चाहिँ नि गाउँ बस्ती
हो
जम्मै छिन्छ क्या,
कटान हुने,
छिन्छ
छिटो लिएर आउनुपर्छ है, राम्रो देखिँदैन फेरि।
बजार एरिया चाहिँ नि अब जोखिममा पर्ने भएको हुनाले पहिला त्यो क्षेत्रलाई प्राथमिकता राख्ने।
फेरि लटर पटर सटरमा नि तिनको मुरी 10को टाङ भने जस्तै गरेछन् भन्ने होला फेरि झाँटालाई।
दोस्रोमा खेतीयोग्य जमिनहरू जहाँ हाम्रा किसानहरूको, हाम्रा नागरिकहरूको जीवनसँग जोडिएको
ल्यायो भने त हा काम चाहिँ गरिरहेको छ भन्ने हुन्छ नि त उसलाई।
एक दुई गते मैले फोन गर्नु पर्ला।
हुन्छ, त्यो खेतीयोग्य जमिनलाई जोगाउने,
मेयरलाई
फोन गरेर
त्यसपछि अन्य संरचनाहरूको चाहिँ अब रोकथामको लागि बजेटको व्यवस्थापन गर्नुपर्छ भन्ने खालका कुराहरू
लाँदाखेरि त त्यहाँ मेयरलाई लानु खोज्यो त त्यो बाटोमा खोइ त्यो जान्छन् कहिले भने
हो,
भएकोले हामीले
कसले भने
त्यसो भए
त्यसैलाई नै मध्यनजर गरेर जस्तै
अहिले पढ्ने मैले भने के भने जाने भने
हो
पहिला पनि अब हामीले मैनी
हो त्यसो भए त जानुपर्छ यार।
मेयरको कान कान खबर पुगिसक्यो नि त, राजन दाल आउँदैछ भनेर।
राजावासको पनि अब खेतीयोग्य जमिन सँगसँगै मावि मैनी र त्यो ठुलो बस्ती नै अब जोखिममा पर्ने भएकोले त्यतातिर प्राथमिकतामा राख्यौँ।
राजन दालको पुच्छरहरूलाई भनिसकेको मैले।
त्यसपछि दुधौली बजारलाई अब विशेष अब
ए
त्यो पनि
अलिअलि त र्युमर पनि छरिदिइरहनुपर्छ बजारतिर क्या, अनि काम गर्छ त्यो र्युमरले पनि सीमा ठ्याच्ने।
निगरानीमा राखेर हामीले कर्था दोभानबाट चाहिँ नियन्त्रण गर्न सक्छ कि भन्ने हिसाबले त्यो पनि राख्यौँ। र अनि तपाईँको जगारी हुँदै तपाईँको डका बजार, त्योभन्दा माथि अब तपाईँको भलुवाई मर्लाई फाँट पछि अघिल्लो वर्ष भर्खरै घारी थुम्चिनेर चाहिँ त्यत्रो जोखिम भयो, हाइवे बगाउने, गाउँ बस्ती नै बगाउने भएपछि त्यहाँनिर पनि हामीले योजनाको लागि सिफारिस गऱ्यौँ, त्यहाँ पनि काम भयो।
नजिकको राजन मातृका चाहिँ
यी हाम्रो सञ्जीव बाबुहरूले काम गर्नुभयो त्यहाँ। यसपालि पनि हामीले सिर्थौली बजारलाई जोखिम छ भनेर त्यहाँ पनि थोरै त्यो चाहिँ कार्यपालिकाको बैठकमा छलफल भएपछि थुप्रै निष्कर्ष निकाल्नको निमित्त धेरै छलफल हुन्छ र छलफल भइसके पश्चात अब त्यहाँ प्राथमिकताको आधारमा हामीले अब 10वटा योजनासम्म हामीले सिफारिस गर्नु पर्यो भनेदेखि पहिलो प्राथमिकता यहाँ यहाँ गर्ने, दोस्रोमा यहाँ गर्ने, तेस्रोमा यहाँ गर्ने भन्ने हिसाबले हामीले अब सिफारिस गर्छौँ। त्यही अनुसार कमला नदी नियन्त्रणको लागि केही नभएको त होइन 11मा, अब यहाँहरू सबैले देखि नै रहनुभएको छ, तर पनि हामीले हाम्रो औकातभन्दा माथिको कुरा भएपछि त्यो हामीले नियन्त्रण गर्न चाहिँ अब सिफारिस गर्ने हो, माग्ने हो।
किन राख्ने?
माग्दा पायो भने
कसले राख्ने काम चाहिँ राम्रो
काम हुने हो, माग्दा पाएन भनेदेखि अब तपाईँ हामी सबैले डेलिगेसन जानुपर्ने हो कि अब त्यहाँ यहाँ चाहिँ अब विशेष खालको कार्यक्रम बनाएर जाने हो कि त्यस्तो खालको कुराहरू पनि हुन्छ।
यसको काम म यसपालि गरिदिन्छु ल।
त्यसकारण अब यो कमला नदी, तावा नदी, हाम्रो ठुल्ठुला नदीहरू चाहिँ एकदमै अब भयावह अवस्थाको नदीहरू भएको हुनाले नगरपालिकाले आफैले नियन्त्रण गरेर यो खोलाहरूलाई, यो ठुल्ठुला नदीलाई चाहिँ व्यवस्थापन गर्न सक्दैन।
उसको काम म यसपालि गरिदिन्छु। उसलाई भनेको छैन, म गरिदिन्छु। मलाई थाहा छ 11मा काम गर्ने हो हाम्रो चाहिँ गर्नु पर्छ। अन्त टाढी बगाइसक्यो, कहाँ गर्ने हिँडेको हुन्छ। टाढी जोगाउनु परेन, पुलभन्दा माथितिर हुन्छ। हो,
यसको लागि सबैको साथ सहयोग र प्रयत्नको जरुरी छ।
यो पुलदेखि माथितिरको काम गर्ने। त्यो गऱ्यो भने चाहिँ तपाईँको
र अर्को कुरो, अब
पुरै यो चाहिँ के भन्छ
हामीले दुधौली नगरपालिकाबाट यस्ता खालका यी अघि उठेका कुराहरू, फोहोर नियन्त्रणका कुराहरू,
झट्का पनि लाग्छ नि त, सापहरूलाई झट्का पनि लगाउन पनि यहाँ गर्नुपर्ने छ क्या, अलिअलि झट्का
यहाँ अलि के माल खाने भाँडो पनि बनिरहेको छ क्या,
अब विभिन्न खानेपानी सिँचाइका कुराहरू, यी
हो
यसलाई तोड्नु पर्छ।
सबै कुराहरू हाम्रो
तोड्नुपर्छ क्या,
हो,
स्रोत साधनले भ्याएसम्म हामी निरन्तर गर्दै आएका
मेन त्यो छ क्या समस्या।
सबैले जाली भएर
छौँ, गरि नै रहेका छौँ। यो वडाले पनि, नगरपालिकाले पनि, प्रदेश सरकारले पनि, सङ्घीय सरकारले पनि
सबै जाली भर्ने, अर्को बहादुर जाली भर्ने, खालि जाली भरेर खाने मान्छे त।
एउटा स्कोर हालिदिनु पर्ने
गर्दै आएको कुराहरू हो। तर यो 2 वर्षभित्र फरक के गर्यौँ त?
अनि मैले डाइरेक्ट प्रधानमन्त्रीलाई चाहिँ फोन गरेर ल्याएको बजेट भनेर यहाँ लाटागाँडालाई गफ दिने, म चाहिँ ट्वाँ सुन्ने पत्याउने फेरि।
त्यो त निरन्तर भइरहने हो।
अनि
एउटा स्कोर त हालिदिनु न यसपालि
अब वडामा तपाईँको 25 लाख, 50 लाख, 1 करोड पैसा आउँछ, वर्षेनी आउँछ, त्यो निरन्तर आइरहने हो।
माछा त
नगरपालिका पनि अरबौँ पैसा आउँछ, 1 अरब पैसा आउँछ, आइरहन्छ। तर त्यो पैसाले हामीले सही सदुपयोग गरे कि गरेन, त्यो पैसाले गरेको कामहरू उपलब्धिमूलक छ कि छैन, अथवा अन्य सुधारका कुराहरूमा के के गर्न सक्छौँ भन्ने विषयमा हामीले अब महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ।
यहाँ त तपाईँको कति छ र हौ, सायद 500-600 मिटर छ हौ यो पुलदेखि माथि 400 मिटर धेरै ठुलो छ।
त्यसकारण यो बिहानदेखि बेलुकासम्म जुन हामी गरिराखेका छौँ कामहरू, यो कामहरूबाट चाहिँ उपलब्धि के छ त, कतिको उपलब्धिहरू हासिल गरेका छौँ। त्यसैले अहिले मैले बुँदागत रूपमा यहाँहरूको बिचमा राख्न चाहन्छु। धेरै कुराहरू त आइ नै सक्यो, न्यायालयका कुराहरू आयो, वातावरणीयका कुराहरू आयो, कृषि पशु स्वास्थ्यका कुराहरू आयो, थोरै कुराहरू अहिले नगरपालिकाले 2 वर्षसम्म आइपुग्दाखेरि के के गर्यो त नयाँ कामहरू, हामीले पढ्ने वातावरण विद्यालयलाई बनाउनु पर्छ भनेर विभिन्न चरणमा हामी छलफल गरेर अगाडि बढ्यौँ। त्यो अनुसार थोरै थोरै विद्यार्थीहरूमा पढ्नुपर्छ, पढेर मात्रै चाहिँ नि अब केही हुने रहेछ भन्ने खालको चेतना दिनको निमित्त अहिले हामीले 8 कक्षाका विद्यार्थीहरूलाई अघिल्लो वर्ष जस्तै सबैलाई सोह्रै आना पास गर्ने भन्ने थिएन। यसपालि हामीले 2 विषय लाग्नेलाई मात्रै पास गर्ने, 2 विषयलाई त्यही पनि मौका दिएर त्योभन्दा धेरै विषय लाग्नेहरूलाई फेलै गरेका छौँ। त्यसरी चाहिँ शिक्षामा थोरै भए पनि सुधारको निम्ति एकैचोटि टाइट गर्दाखेरि तपाईँको कतिपय माविहरू नचल्ने अवस्था भयो, निल हुने भयो। त्यसकारण अब हामीले क्रमिक रूपमा सुधारेर अगाडि बढाउने कुराहरूमा हामी लागिरहेका छौँ। त्यसमा स्थानीय पाठ्यक्रमहरू पनि अघि यहाँ कुराहरू आयो। हामीले स्थानीय पाठ्यक्रम अघिल्लो वर्ष लागू गरेका छौँ, यो दोस्रो वर्ष हो। र अहिले हामीले नगरपालिकाबाट शिक्षालाई, समग्र शिक्षालाई हेर्नको निमित्त विभिन्न खालका उपसमितिहरू हामीले बनाएका छौँ। जसअनुसार अब 8 कक्षाको परीक्षा समिति छुट्टै छ, त्यसपछि जेनरल एक क्लासदेखि लिएर 9 क्लाससम्मको परीक्षा समिति छुट्टै छ। त्यसको अब हामीले के के गर्दाखेरि चाहिँ तपाईँको विद्यालयमा शिक्षाको सुधार हुन सक्छ भन्ने हिसाबले हामीले व्यवस्थापन समिति भयो, अभिभावकहरू भयो, विद्यालय प्रशासन व्यवस्थापन भयो, जनप्रतिनिधि साथीहरूलाई सबैलाई राखेर हामीले त्यो अनुसारको शिक्षामा उन्नति प्रगति देखाउनुपर्छ। समाजमा केही न केही शिक्षामा केही भयो भन्दा यो चाहिँ भयो भन्ने खालको हिसाबले हामी अगाडि बढ्नुपर्छ भनेर कुराहरू अगाडि सारेका छौँ। र अहिलेसम्म हामी आइपुग्दाखेरि च्याउ जस्तो तपाईँको अब माविहरू, अब सुगारेमा म एउटा यहाँहरूलाई जानकारी गराउँछु, सर सुन्नु होला। सुगारे मावि, सङ्घटार मावि, कोक्टी मावि, लदाभिर मावि, सिर्थोली मावि, डुँडा मावि, अब त ज्ञानज्योति मावि, पचुरिखी, डका मावि, किचेनी मावि, भलुवाई मावि, रतनपुर मावि, मावि नै मावि, वाडी पनि त्यही हिसाबले भलुवाई मावि, के अरे हर्साई मावि, कालापानी मावि, पत्रिका मावि, होइन अब मैनी मावि भनेको यति माविहरू छ जहाँ तपाईँको 4-5 वटा मावि भए पुग्ने अहिलेको अवस्थामा बाटोघाटो पुल पुलेसा सबै सुविधा छ, गाडी घोडा। एउटा चाहिँ नि अब सनराइज बोर्डिङले, लिटिल बोर्डिङले चाहिँ तपाईँको धनसरीदेखि लिएर डकारदेखिको विद्यार्थी, होइन सिमराई कत्लेदेखिको विद्यार्थी ल्याउन सक्छ भने हामीले त्यो माविहरूलाई साधन स्रोत सम्पन्न बनाएर त्यहाँ आवश्यक जनशक्तिहरू व्यवस्थापन गरेर अगाडि बढ्न सक्यो भने अब सबै कुरोको व्यवस्थापन त्यहाँ हुन सक्छ। होइन भनेदेखि अहिले प्रावि मावि +2 सम्म चलेको छ। प्रावि सर विगत लामो समयदेखि एसएलसी पास गरेको प्रावि सरहरू हुनुहुन्छ, उहाँहरूले डबल डिग्री अथवा विद्वान शिक्षकहरूलाई आफ्नो मातहतमा राखेर काम लाउँदाखेरि नटेरिराखेको, नपत्याइराखेको अवस्थामा प्रशासन पनि अब अलिकति फितलो जस्तो देखिएको र धेरै कारणले चाहिँ विद्यालयमा पठन पाठनको स्तर चाहिँ उठ्न नसकेको, पावर र पहुँचको हिसाबले जुन जुन विद्यालयमा तपाईँको अहिले स्थायी मावि टिचरहरू हुनुहुन्छ, निमावि टिचरहरू हुनुहुन्छ, उहाँहरूलाई छुनै सकिराखेको छैन। एउटालाई चलायो अरिङ्गालको गोला जस्तो सङ्घ महासङ्घ के के सङ्घ जम्मै आएर छोप्छन्। त्यस्ता खालको अवस्थामा अब विद्यार्थीको भविष्य हेर्नुभन्दा पनि आफ्नो भविष्यमाथि होइन उहाँहरूको चाहिँ अब कसरी सुधार हुन्छ भन्नेतिर लागेको छ। त्यसकारण यो ठुलो चुनौती छ। यो चुनौतीलाई यसपालि हामीले रिस्क मोल्दैछौँ। धेरैवटा विद्यालयहरू मर्च हुने अवस्थामा छ, धेरैवटा विद्यालयहरू घटुवा हुने अवस्थामा छ र धेरै विद्यालयमा हामीले दरबन्दी अनुसारको योग्यता क्षमता अनुसारको मास्टरहरूलाई अथवा शिक्षकहरूलाई सरहरूलाई व्यवस्थापन गरेर अगाडि बढ्ने कुरा छ। शिक्षामा म त्यही भने। र अहिले कृषि र पशुमा चाहिँ अहिले हामीले 5 वर्षको लागि एउटा कार्ययोजना बनाएर अगाडि बढेका छौँ। 10 करोडको योजना छ हाम्रो छुट्टै। हाम्रो चाहिँ कृषि धारले गर्ने परे, कृषि शाखाले गर्ने, पशु शाखाले गर्ने कार्यक्रमहरू छुट्टै छ। तर हामीले गैर सरकारी संस्थासँग समन्वय गरेर दुधौली नगरपालिकाभरिका कृषकहरूलाई कसरी चाहिँ कृषिमा चाहिँ आत्मनिर्भर बनाउने, पशुमा कसरी आत्मनिर्भर बनाउने भनेर हामीले पञ्चवर्षीय योजना बनाएका छौँ। योजना मुताबिक हामीले 16,000 घर परिवारलाई समेट्ने र 16,000 घर परिवारलाई हामीले सिप दिने, तालिम दिने र केही बिउ पुँजीहरू दिने, केही उन्नत जातका बिउ बोकाहरू, राँगा भैँसीहरू भित्र्याइदिने, उहाँहरूलाई अनुदान स्वरूप दिने, कतिपय तपाईँको अब सशुल्क दिने, कतिपय निशुल्क पनि दिने, त्यो व्यवस्थापनको लागि हामी विभिन्न क्षेत्रलाई अनुरोध गरेर विभिन्न एनजिओ, आइएनजिओ, विभिन्न ब्याङ्क मार्फत चाहिँ हामीले कार्यक्रम अगाडि सारेका छौँ। हामीले त्यसमा पनि अब कृषकहरूलाई जसरी पनि आम्दानी गराउने, आम्दानीका स्रोतहरू चाहिँ नै अब खोज्ने, अब हामीले कृषिमा के के गर्न सक्छौँ त्यसको लागि हामीले माटो परीक्षण गर्ने, माटो परीक्षण गरिसकेपछि कुन माटोमा कस्तो खालको चाहिँ अन्न बालीहरू उत्पादन हुन्छ त्यसको लागि नगरपालिकाले माटो परीक्षणको लागि ल्याबको व्यवस्थापन गरेको छ, यहाँहरूले थाहा पाउनु भएकै छ। त्यसको लागि हामीले आवश्यक पर्दा हरेक वडामा चाहिँ नि त्यो त्यहाँको प्राविधिकलाई त्यो ल्याब टेस्ट लिएर पनि शिविरको रूपमा पठाउने गरेका छौँ। त्यसै गरी हाम्रो चाहिँ नि पशुसँग सम्बन्धित रोगहरूलाई रोग पत्ता लगाउनको लागि ल्याबको व्यवस्था छ, त्यसको लागि शिविरहरूको व्यवस्थापन गरेर आवश्यकता अनुसार त्यो व्यवस्थापन गरेर अगाडि बढेका छौँ। त्यसै गरी स्वास्थ्यको हिसाबले यो खानेपानीमा धेरै दूषित भयो, खानेपानीको कारणले धेरै मान्छेहरू चाहिँ क्यान्सर पीडित भए, धेरै मान्छे चाहिँ दीर्घरोगी भए। त्यसकारण खानेपानीको लागि पनि परीक्षण गर्नको निमित्त हामीले ल्याब टेस्टको व्यवस्था गरेका छौँ। यो अहिले सबै हामीले यो नयाँ नयाँ कार्यक्रमहरू जो हिजो थिएन, आज हामीले त्यो हरेक वडामा हरेक टोल बस्तीमा गएर यो कृषि, पशु र यो खानेपानीसँग सम्बन्धित रहेर कार्यक्रमहरू हामीले अगाडि सारेका छौँ। त्यसै गरी अब यो स्वास्थ्यको क्षेत्रमा अब यो ज्येष्ठ नागरिकहरूलाई पनि हामीले अस्पतालसम्म आएर सेवा पाउन नसक्ने अवस्थाको हुनुहुन्छ, त्यसकारण उहाँहरूलाई टोलमै टोल सुधार समितिमै गएर चाहिँ स्वास्थ्य सम्बन्धी केही सेवाहरू उपलब्ध गराउने भनेर हामीले ज्येष्ठ नागरिकसँग स्वास्थ्य कार्यक्रम भनेर हामीले प्रत्येक स्वास्थ्य संस्था मार्फत टोल टोलमा चाहिँ त्यो अभियानको रूपमा हामीले पठाएका छौँ। त्यसैले यो धेरै कुराहरू जनताको असीमित आवश्यकतालाई पुरा गर्नको लागि हामीसँग स्रोत साधन सीमित छ। त्यसकारण हामीले जति गर्दा पनि, जतिसुकै काम गर्दा पनि अब हामीले अब जनताको माग अनुसार पुर्याउन सकिभन्दा अझै थुप्रै लाग्छ। त्यसकारण अब अहिले हामीले विगतको भन्दा केही नयाँ कामहरू यो गरेका छौँ भन्ने खालको कुराहरू यहाँहरूको बिचमा जानकारी गराएँ। परिवार र यो अर्को तपाईँको अनाथ बालबालिका र दृष्टिविहीन, यी 4-5 क्याटेगोरीका मानिसहरूलाई हामीले अघिल्लो वर्ष चाहिँ निःशुल्क बिमा गराएको थियो नगरपालिकाबाट। शहीद परिवार, बेपत्ता परिवार र अनाथ बालबालिका र दृष्टिविहीन, यो मावि लदाभिमा भएको दृष्टिविहीन बालबालिका, त्यसपछि कोगटी बालगृहमा रहेको ती बालबालिकाहरूको बिमा र शहीद बेपत्ता परिवारहरूको बिमा छ। अब यो बारेमा अब यहाँहरूले स्वास्थ्य शाखासँग सम्पर्क गर्नु भनेदेखि यो कुन कुनको बिमा कसरी भयो, यसपालि नवीकरण गर्ने तयारीमा छौँ। अस्ति पनि सबै लिस्ट लिएर आएको थिएँ म कहाँ, नवीकरण गर्ने कि नगर्ने भन्नुहुन्थ्यो, नवीकरण गरेर जाने कि नगर्ने, नवीकरण गर्ने भनेको छौँ, बिमाको पैसा छुट्याइदिएका छन्। त्यो अनुसार यो यहाँ म कहाँ आएको लिस्टमा गत वर्षको द्वन्द्व पीडितलाई निःशुल्क बिमा भन्ने विषय कता पुग्यो भन्नुभएको छ। यो मैले अहिले नै भने, अब अघिल्लो वर्ष पनि भयो, यो वर्ष पनि नवीकरण गरेर अगाडि बढ्ने खालको कुराहरू छ। र यो वर्ष अझै अब 50 लाख रुपियाँ नगरपालिकाले छुट्टै छुट्याएर प्रत्येक वडालाई 100-100वटा कोटा दिने र थप वडाले आफै पनि गर्न सक्ने भएको हुनाले अहिले हामीले स्वास्थ्यलाई यो वर्ष, यो आर्थिक वर्ष 81-82लाई स्वास्थ्य वर्ष भनेर मनाएर अगाडि बढ्छौँ। र अस्ति अघि म भर्खरै थोरै कुरा छुट्यो, यो असारको 3 गतेबाट चाहिँ सिर्थोलीमा सर्पदंश उपचारको लागि विधिवत रूपमा सुचारू हुन्छ र त्यसको सुरक्षाको लागि चाहिँ नि सशस्त्र प्रहरीको टिम आएर त्यहाँ सिर्थोली अस्पतालमा बस्ने कुराकानी भएको छ। त्यसको लागि आज सबै डकुमेन्टहरू पाइ नै सकेको छ। हामीले नगरपालिकाबाट दिनुपर्ने कागजातहरू, जिल्ला प्रशासनले सुरक्षा समितिबाट निर्णय गर्नुपर्ने सबै प्रक्रियाहरू पुरा भइवरी आज चाहिँ उहाँहरू भिजिटको लागि आउने, अघि नै अब एउटा गाडी पठाइदिएको छु, उहाँहरू भिजिटको लागि सिर्थोली आउने र 2 गते उहाँहरू बस्ने गरी नै आउने र 3 गतेबाट चाहिँ त्यहाँ विधिवत रूपमा चाहिँ सर्पदंश उपचारको भेन्टिलेटर सहितको, जो कि अब अहिलेसम्म त्यो भेन्टिलेटर र एमडिजिपी सहितको सर्पको उपचारको लागि अन्यत्र यस्तो छुट्टै व्यवस्थापन छैन, जो अब आर्मी ब्यारेकहरूमा अथवा त्यस्तै सुविधा सम्पन्न हस्पिटलमाहरूमा मात्रै त्यस्तो व्यवस्था छ। तर पनि दुधौली नगरपालिकामा पटक पटक सिर्थोलीको भेलाहरूमा जाँदा त्यहाँका जनताहरूको आवाज चाहिँ के थियो भने अरू विकासका बजेटहरू बिस्तारै हुँदै गर्छ, ज्यान बचेपछि लाख उपाय, सबैभन्दा पहिला तपाईँले हाम्रो ज्यान बचाउनु पर्यो, सुरक्षा गर्नु पर्यो। त्यसको निमित्त दुईटा कुराको व्यवस्थापन गर्नु पर्यो, एउटा एमडिजिपी डाक्टरको व्यवस्था गरिदिनु पर्यो र त्यो सँगसँगै एमडिजिपीले प्रयोग गर्ने भेन्टिलेटरको व्यवस्थापन हो भनेदेखि हामी बाँच्छौँ, हामी मर्दैनौँ भन्ने खालका कुराहरू भएकोले अहिले उहाँहरूले जुन खालको बाचा गर्नुभएको थियो, जुन खालको उहाँहरूले अब हामीलाई माग राख्नु भएको थियो, त्यो अहिले आजको मितिसम्म आइपुग्दाखेरि त्यो पुरा भएको छ। र अब हामीले के बुझ्नु पर्यो भनेदेखि अब हाम्रो जन्म पनि अस्पतालमै हुन्छ र मृत्यु पनि अस्पतालमै हुन्छ भन्ने कुरालाई चाहिँ मध्यनजर गरेर हामी जन्मिने बेला पनि अब 100मा 100% मान्छे अथवा बच्चा बाँच्छ भन्ने पनि हुँदैन र हस्पिटलमा उपचारको लागि जाने हामी सबै अब बाँची नै रहन्छ भन्ने पनि हुँदैन। त्यसकारण जन्मिने र मर्ने दुवटै चाहिने काम चाहिँ हस्पिटलबाटै भएको हुनाले हस्पिटल चाहिँ एउटा संवेदनशील क्षेत्र छ। त्यसको निमित्त हामी सबै आदरणीय व्यक्तित्वहरूले बुझ्नुपर्ने कुरा त्यो रहेको हुनाले स्वास्थ्यलाई अलि मध्यनजर गरेर हामीले यो वर्ष चाहिँ स्वास्थ्य वर्ष मनाउने भनेर हामी अगाडि बढिरहेका छौँ। र अरू अन्य कुराहरू केही छ छुटेको भनेदेखि अब वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ, उहाँले नै सम्बोधन गर्नुहुनेछ। र अरू मैले केही भन्नुपर्ने कुराहरू छ भनेदेखि कृपया छुटेको छ भने भन्नुहोला, म सम्झेर जवाफ दिनेछु।